गाउँको कति 5-6 महिना बस्यो।
5-6 महिना बस्नुभयो।
हजुर।
अनि तपाईँ काठमाडौँ आएर यसरी के अरे मिडियाहरूमा आउनुपर्छ भन्ने आइडिया चाहिँ कसले ल्याउनु भयो खास? तपाईँलाई यहाँसम्म ल्याउने व्यक्ति को हुनुहुन्छ?
हुन त अब एउटा वडामा अब काम गर्नुहुन्थ्यो, एउटा अपाङ्गै व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि। अपाङ्गै व्यक्तिले उहाँ पनि अब एउटा लाइभ गरेर अब यत्तिकै अब लाइभ गर्नुभएको थियो, भोजेन्द्र बस्नेत हुनुहुन्थ्यो उहाँ। अनि चाहिँ अब लाइभ गर्नुभयो, त्यो भाइरल भइसक्यो। भाइरल भइसक्यो, त्यहाँपछि एउटा पूजा फिल्म भन्ने यहाँ पुष्लक सर जानुभएको थियो। पुष्लक सरले फेरि के रकम लिएर जानुभएको थियो। अनि फेरि उहाँबाट फेरि यहीँ बोलाउनुपर्छ भन्नुभयो। यहाँ फिल्म उहाँले यहीँ बोलाउनु भयो। फेरि त्यहीँ आफ्नो अफिसमा राख्नुभएको थियो, 2-3 दिन 4 दिन आफ्नै अफिसमा राखेर अनि फेरि अब कोठा खोज्दा कोठा पनि मिलेन। फेरि अनि यहाँ रोटलमा राख्नुभएको छ उहाँले।
उहाँले काठमाडौँ ल्याइसकेपछि तपाईँले मिडियामा दिएका धेरै अन्तर्वार्ताहरू छन्, धेरै कुरा बोलिसक्नु भएको छ होइन? धेरै त बोल्न पनि मतलब बताउनु पनि अब बाँकी चिजहरू त कमै छन् है, सबै मान्छेहरूले थाहा पाइसके। मैले तपाईँसँग सोध्न खोजेको के हो भने त्यो अवस्थामा कस्तो पीडा हुँदो रहेछ, मान्छे कसरी मतलब बाँच्ने आशा चाहिँ कसरी बढ्दो रहेछ होइन, मान्छेको सहयोगले मान्छेलाई कस्तो हुँदो रहेछ, त्यो बोलाउन खोजेको मैले खास। जस्तै त्यो अवस्थाबाट तपाईँलाई के अरे गाउँलेहरूले पनि सहयोग नगर्ने अवस्थाबाट तपाईँ यहाँसम्म आउँदा होइन के के फरक पाउनुभयो, मतलब त्यहाँभित्रको अनुभव के छ होइन, आफूलाई कस्तो लाग्यो?
पहिला अन्त धेरै अब खुसी नै थियो। पहिला अब त्यो गाउँ समाजमा यताउता कुरा काट्ने हिँड्थेँ। अब कुरा काट्ने हिँडेर अब दाजुभाइ दिदीबहिनीहरूले अब मलाई हेर्नु भएको छ, अब तिनीहरू आउँथ्यो, अब सबैले मलाई माया गर्नुभएको छ, अब त्यही नै खुसी छ मलाई अब सबभन्दा।
फेरि अब त्यहाँ फर्केर जाँदाखेरि उहाँहरूले छुट्टै माया गर्नुहुन्छ भन्ने आशा छ?
अब के गर्नुहुन्छ अब त्यति अब थाहा त छैन। अब
अहिलेसम्म कति जति सहयोग जुट्यो हजुरहरूलाई?
अहिलेसम्म 50 51 जति उठेको छ।
51 लाख जति उठाउनु भयो होइन।
हजुर हजुर।
अब तपाईँको उपचार गर्न एक्ज्याक्ट खर्च कति लाग्दो रहेछ केही थाहा भइसकेको छ? उहाँको हात खुट्टा चाहिँ के अरे राख्नको लागि कति खर्च लाग्दो रहेछ?
अब खर्च त लाग्छ भन्नुहुन्छ, डाक्टरले पनि सोधेको छु। त्यति अब अर्को बाहिर देशबाट मगाउनुपर्छ, यहाँ मिल्दैन। अब करोडसम्म त भन्नुभएको छ उहाँले। अब त्योभन्दा तलमाथि अब हुनसक्छ। अब त्यति करोडसम्म त लाग्छ भन्नुभएको छ उहाँले डाक्टरले।
1 करोड जति खर्च लाग्छ तपाईँको उपचारको लागि।
हजुर हजुर
भनेपछि अब नेपालीहरूले थोरै थोरै सहयोग तपाईँलाई गरे भने तपाईँ छिट्टै हाम्रो अगाडि, जनताको अगाडि, तपाईँलाई सेवा सहयोग गर्नेहरूको अगाडि चाहिँ हात खुट्टा सहित आउनुहुन्छ होइन?
हजुर
त्यो विश्वास पलायो होइन?
हजुर
पहिलाभन्दा तपाईँ अहिले हाँस्नु भएको पनि छ होइन?
हजुर हजुर हजुर
तपाईँको अनुहारमा खुसी पनि छ, तपाईँको श्रीमतीको अनुहारमा खुसी पनि छ होइन? तपाईँलाई सहयोग गर्नेहरू पनि यसरी खुसी भइरहेछन् होइन? हामीले उहाँलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने छ होइन? तपाईँको पुर्ख्यौली घर सल्यानका दाजुभाइहरूले थुप्रै विदेशमा बस्ने होइन, नेपालमै बस्नेहरूले पनि केही सहयोगको रकम जुटाएर पठाउनु भएको छ हामीसँग। हामीले त्यो तपाईँलाई खास हस्तान्तरण पनि गरौँ र तपाईँको त्यति बेलाको दुःख र अहिलेको खुसी सेयर पनि गरौँ भनेर हामीले यसरी तपाईँसँग कुराकानी गर्न खोजेका हौँ है।
हजुर
अब त्यति बेलाको दुःख र अहिलेको खुसीलाई होइन जनतामा मतलब तपाईँलाई सहयोग गर्नेहरू माझ लैजानु खोजेको मात्रै हो।
हजुर
उहाँहरूले गरेको सहयोगले तपाईँको खुसी कति थपियो भन्ने हो है। अब उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर। अब उहाँलाई म अब सहयोग गर्नु भएको निम्ति उहाँलाई म अब यस्तै अब सहयोग गर्नुभएको छ, उहाँहरूलाई म हृदय धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। अब जस्तै हाम्रा नेपाली दाजुभाइहरू थुप्रै दाजुभाइहरू यसरी दुर्घटनामा परेर नेपाल फर्केको तपाईँले पढ्नुभएको पनि होला, सुन्नुभएको पनि होला होइन, समाचारहरूमा पनि सुन्नुभएको होला होइन। अब विदेश जानेहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर, सजेसन अब आफ्नै देशमा गर्नुपर्छ। अब देशमा अर्का देशमा गएर त्यति जानु पनि पर्दैन।
त्यसमा आफ्नो त्यसमा गर्नुहोस् भन्न चाहन्छु म। त्यही पनि यति जान्नुहुन्छ भने अब आफ्नो सिप सिकेर जानु, अब जति जान्नुहुन्छ भने पनि अब सिप नसिके अब त्यही पनि दुःख हुन्छ। अब आफू लेबरै काम गर्नुपर्छ, लेबर काम गर्यो भने दुःखै हुन्छ। सिप सिके आफ्नो आफ्नो के सिप सिकेर चाहिँ आफ्नो अलिक सुविधा नै हुन्छ काम गर्नुको लागि, त्यो भन्न चाहन्छु।
तपाईँलाई सहयोगी मनहरूले सहयोग गरेर तपाईँलाई ठिक, तपाईँ आफै ठिक भइसकेपछि तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ,
हजुर, अब
केही त्यस्तो इच्छा छ?
त्यति अब गर्ने केही इच्छा त छैन, त्यही पनि अब अघि नै त्यही पनि भनिसकेको छु, त्यही अब अपाङ्ग व्यक्तिमा काम गर्न सक्छु।
अपाङ्गहरूको क्षेत्रमा काम गर्नुहुन्छ, अपाङ्गहरूलाई सहयोग गर्नुहुन्छ होइन, उहाँहरूको लागि लड्नुहुन्छ होइन, उहाँहरूको हकहितको लागि तपाईँले गर्नुहुन्छ।
हजुर हजुर हजुर
फेरि यस्तै कसैलाई अप्ठ्यारो पऱ्यो भने सहयोग जुटाइदिनुहुन्छ होइन, त्यही हो नि होइन।
हजुर हजुर
बहिनीलाई सोधौँ, उहाँ दुर्घटना भएपछि तपाईँलाई कस्तो के मतलब के अनुभव गर्नुभयो?
एउटा एकछिन पर्खाइ म यहाँ चाहिँ उसमा एकछिन दिँदैछु
मतलब उहाँ दुर्घटना भएपछि तपाईँले फिल
हजुर, अब
है।
गरेको कुराहरू हामीलाई भन्नुहोस्।
उतिखेर त अब म घरमै थिएँ, अब इन्डिया जानुभएको थियो। मङ्सिरको महिना अनि इन्डिया गइसकेपछि अब चैतको महिना यस्तो हुँदा अब धेरै नै अब दुःख नै लाग्यो मलाई। अब यस्तो हात खुट्टा काटी फाल्नुपर्छ होला भने मैले सोचेको पनि थिएन, यस्तो हुन्छ होला भने मैले जिन्दगीमा पनि सोचेको थिएन र तर यस्तो भोग्नुपर्ने रहेछ, यस्तो देख्नुपर्ने रहेछ आफ्नै श्रीमानलाई धेरै दुःख नै लाग्छ। अब यति हुँदा अब मेरो ससुरा बुवा अब घरमै आउनुभएको थियो। अनि त्यसपछि पछि यताउति पैसा काटेर यताउति गरेर लगाउनु भयो। अब कान्छा देवर त हुनुहुन्थ्यो, त्यसपछि साथमा अब वहीँ उपचार गर्नुभयो। त्यसपछि घर ल्याउनु भयो, एक डेढ महिना बस्नुभयो इन्डिया। त्यसपछि अब मैले त सोचेको थिएँ कि अब औषधि गएर सन्चो हुन्छ होला भनेर, अब सन्चो नै भएन। अब धेरै अब उतिखेर त सबभन्दा जस्तो अर्को लागि अब मलाई त्यस्तो हुन्न होला जस्तो लागेको थियो। अब यस्तो हुँदा धेरै दुःख नै लाग्छ।
दुःख लागेको थियो।
हजुर,
अहिले चाहिँ कस्तो फिल गर्नुभएको छ?
अहिले त अब पहिला धेरै नै गाह्रो थियो हामीलाई, बाँकेमा बस्दा पनि यताउति गाउँघरमा साथीभाइ देख्न मलाई एकदमै गाह्रो लाग्थ्यो। पहिलाको आफ्नो।